पेडियाट्रिक हाइड्रोकेफलस भन्नाले बच्चाहरूमा देखिने एक यस्तो रोग हो जसमा मस्तिष्कभित्र सेरिब्रोस्पाइनल तरल पदार्थ अत्याधिक मात्रामा जम्मा हुन्छ। यसले मस्तिष्कमा दबाव बढाउँछ, जसले शारीरिक तथा मानसिक विकासमा असर पुर्याउन सक्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ स्नायु रोग विशेषज्ञ doctor Sagar Koirala. Welcome doctor Sagar, सोमा स्वागत छ।
Thank you so much for calling me.
Most welcome, thank you so much हामीलाई तपाईँको समय प्रोभाइड गरिदिनु भएकोमा। सो डाक्टर साहब, हामीहरूले न्युरो सर्जन या न्युरोलोजिस्टलाई बोलाउँदाखेरि धेरै जस्तो बेला दिमागमा आउने भनेको नै अलिकति उमेर पुगिसकेकालाई हुने रोग हुन्छ नि होइन, मिड एज भनौँ, उहाँहरूलाई मात्र हुन सक्ने रोग भनेर चाहिँ कुरा गरिरहेका हुन्छौँ। तर तपाईँसँग कुरा गर्दाखेरि, यो इन्टरभ्यूभन्दा अगाडि नै कुरा गर्दाखेरि तपाईँले नै सजेस्ट गर्नुभयो हामीले चाहिँ पेडियाट्रिक बारेमा चाहिँ कुरा गरौँ, because यो धेरैलाई थाहा नहुन सक्छ भनेर।
हजुर हजुर
सो आज हामीहरू पेडियाट्रिक हाइड्रोसेफलसको बारेमा कुरा गर्न गइरहेका छौँ।
हजुर।
मैले पनि रिसर्चको क्रममा यसको बारेमा धेरै कुराहरू थाहा पाएँ र डेफिनेटली पनि जेनरल मासले पनि यो चाहिँ बुझ्नु नै पर्ने टपिक रहेछ भन्ने जस्तो लाग्यो। सो तपाईँले as a doctor, as a neurosurgeon होइन, यो पेडियाट्रिक हाइड्रोसेफलसलाई चाहिँ बुझाउनु पर्दाखेरि कसरी बुझाउनुहुन्छ?
Thank you so much. हो, हजुरले भने जस्तो जेनरली कुनै पनि ट्रिटमेन्ट या डायग्नोसिस हामी सधैँ अडल्टलाई बेसिस भएर गर्छौँ, किनभने अब कन्ट्रीको इकोनोमी ड्राइभ गर्ने नै अडल्टहरूले हो। So we are more concern about them. But नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपाली पपुलेसनको तपाईँको युनिसेफको या चाहिँ डब्लुएचओको डेटा या हाम्रो सेन्ससको डेटा हेर्ने हो भने अलमोस्ट 30% भनेको पिडियाट्रिक एज ग्रुप, यानि कि लेस देन 18 इयर्सको जनसङ्ख्या छ। त्यो कारणले पिडियाट्रिक रोगहरूको बारेमा पनि उत्तिकै महत्त्वपूर्ण मतलब दृष्टिकोण राख्नुपर्छ जस्तो मलाई लाग्छ। र पिडियाट्रिक हाइड्रोकेफलस चाहिँ न्युरोसर्जरी सम्बन्धी बच्चाहरूमा हुने रोगहरूमध्ये एकदम कमन रोग हो। सो अब यो चाहिँ कमन नै छ भनौँ न, 1000जना बच्चाहरूमा एकजनामा देखिन्छ भनेर भनिन्छ। हामी बच्चा होस् कि वयस्क होस्, हाम्रो दिमागमा यो सेरेब्रोस्पाइनल फ्लुइड भन्ने एउटा एक प्रकारको एकदमै स्पिरिट जस्तो क्लियर वाटरी फ्लुइड हुन्छ। यो बनिराखेको हुन्छ कन्सटेन्टली 0.3 मिलिमिटर पर मिनटमा बनिराखेको हुन्छ र सँगसँगै अब्जर्भ पनि भइराखेको हुन्छ। अब यो प्रोसेस चाहिँ जन्मेदेखि नै लाइभ मान्छेको जीवन जसरी मुटु धड्केपछि मान्छे जीवित भने जस्तो यो सेरेब्रो जुन बेला हाम्रो मृत्यु हुन्छ तब बल्ल बन्द हुन्छ। सो यो किन हुन्छ त भन्दाखेरि मस्तिष्कको कुसनको लागि हुन्छ एउटा, सँगसँगै त्यहाँ हुने हर्मोन या चाहिँ वेस्ट प्रोडक्ट्सहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि हुन्छ। र विशेष गरी बच्चाहरूमा चाहिँ यो बन्ने क्रम या सोसिने क्रममा कुनै पनि ठाउँमा अब्स्ट्रक्सन भयो या ओभर प्रोडक्सन भयो भनेपछि चाहिँ हाइड्रोकेफलस हुन्छ र यो 18 वर्षभन्दा मुनिकोमा भयो भने चाहिँ यसलाई पिडियाट्रिक हाइड्रोकेफलस भनिन्छ।
सो वर्ल्ड वाइडको कुरा गरिराख्नु भएको छ कि नेपालको केसमा चाहिँ?
नै, नेपालमा ठ्याक्कै यति भनेर स्टडी त भएको छैन, तर वर्ल्ड वाइड हेर्दाखेरि कोटेड डेटा हुन्छ नि, अब रिसर्चहरूमा कोटेड चाहिँ 1 in 1000 live births भनेर भनिन्छ।
सो यसमा देखिने सिम्टम्सहरू चाहिँ के के हुन् डाक्टर साहब?
पिडियाट्रिक हाइड्रोकेफलस अब बच्चाहरू भन्ने बित्तिकै अब भर्खर जन्मेको पनि बच्चा भयो, बिचको एज ग्रुपको पनि बच्चा भयो, अनि फेरि अब भन्ने नि 18 वर्ष भनेको त लगभग एडोलेसेन्ट पनि बच्चा पिडियाट्रिक एज ग्रुपमै पर्ने भएको भएर सिम्टम प्रेजेन्टेसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। किन भन्दाखेरि अब भर्खर जन्मेको बच्चाले त भन्न सक्दैन, ऊ त रुन्छ मात्रै। सो एक्सेसिभ क्राई अथवा उसको एज अप्रोप्रिएट एक्सन्सहरू भएन, जस्तो अब बच्चा हातखुट्टा सबै चलाउने, रुने, खाने गर्नुपर्ने खाँदैन, बान्ता गर्छ बच्चाले, र सँगसँगै अब बढ्दो क्रममा चाहिँ टाउको सर्कमफ्रेन्स बढ्दै बढ्दै गइरहेछ भने त्यस्ता किसिमको सिम्टम चाहिँ एकदम साना बालबालिका, विशेष गरी 2 वर्षभन्दा कमका बालबालिकामा देखिन्छ। 2 वर्षपछि चाहिँ के हुन्छ त भन्दा हाम्रो टाउकोहरू एकदम फ्युज हुन्छ, सबै टाउकोमा भएका हड्डीहरू एक आपसमा जोडिसकेका हुन्छन् र बिस्तारै बढ्ने क्रम त 8 वर्षसम्म हुन्छ, तर 2 वर्षपछि चाहिँ त्यो एक्सप्यान्डेबल हुँदैन, जुन हाइड्रोकेफलसले टाउको साइज बढाउने गर्छ। सो अब त्यो कारणले गर्दा 2देखि माथि चाहिँ अब उसको भनौँ न मेन्टल एज अनुसार ऊ या त टाउको दुख्यो भन्न सक्ने अवस्थामा छ भने टाउको दुख्यो भन्छ, बान्ता गर्छ, या भन्न नसक्ने अवस्थामा छ भनेदेखि चाहिँ टाउको दुख्यो भन्न नसके पनि तारामतार बान्ता गर्दै जाने, टाउको साइज बढ्दै जाने, आँखा पल्टाउन थाल्ने, अनि टाउको माथि चाहिँ हाम्रो रगतको नलीहरू, अब बच्चामा त कपाल थोरै हुन्छ, त्यो प्रोमिनेन्टली देखिने त्यस्तो खालको हुन्छ। अनि अझ बढ्दै गएपछि चाहिँ कहिले कहिले टाउको दुखाइ र हेड सर्कमफ्रेन्स बाहेक अलि ठुलो बच्चाहरूमा चाहिँ अब बच्चा अलि भनौँ न चेतना कम हुने भन्छौँ नि, अब अलि सुतेको सुतै गर्ने या कोमाटोज भन्छौँ त्यस्तो हुने, र कहिले कहिले सिजर भनेको मिर्गी जस्तो लिएर पनि आउन सक्छ र बेहोस हुँदै जाने, यस्तै यस्तै नै लक्षण देखाउँदै जान्छ। र लक्षणहरू हाइड्रोकेफलसमा मात्रै नभएर यो के कारणले भएको त्यो कारणले पनि लक्षणहरू फरक फरक हुन्छ।
सो कारणकै कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त यसको कारण चाहिँ?
अब हाम्रो दिमागदेखि मेरुदण्डसम्म यो एउटा एक प्रकारको फ्लुइड जसलाई सेरेब्रोस्पाइनल फ्लुइड भन्छौँ, त्यो बन्ने र सोसिने प्रक्रिया भइरहेको हुन्छ। त्यो बन्ने र सोसिने प्रक्रिया कुनै कारणवश हुन सकेन भनेदेखि यो हाइड्रोकेफलस हुन्छ। सो एउटा चाहिँ यसमा चाहिँ अब कन्जेनाइटल भनेको वंशाणुगत रूपले आउने खालका डिजिज प्रोसेसहरूले गर्दा हुनसक्छ भने अर्को चाहिँ अक्वायर्ड भनेको पछि गएर केही चिज भयो जसले गर्दाखेरि चाहिँ यो अघि मैले भनेको जस्तो बन्ने या सोसिने प्रक्रियालाई चाहिँ अवरुद्ध भयो भनेदेखि यो हाइड्रोकेफलस हुन्छ। अब तपाईँलाई कन्जेनाइटलमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर के अरे आमाको पेटमै हुँदाखेरि केही किसिमका एउटा वंशानुगत किसिमका रोगहरू हुन्छन् जुनमा चाहिँ दिमागको कुनै भाग राम्रोसँग नबनिदिने या चाहिँ प्रोडक्सनै यति भइराख्ने र दिमागको अरू भाग नबनिँदाखेरि टाउको पुरै पानीले मात्रै भरिने त्यस्ता किसिमका कन्जेनाइटल रोग हुन्छ। कहिले कहिले सानै उमेरमा बच्चा जन्मियो भनेको महिना दिन नपुगी 9 महिना नपुगिकन प्रिमच्योर जन्मियो भनेदेखि चाहिँ ब्लिडिङ भइदिन्छ भित्र, अनि त्यो ब्लिडिङको कारणले गर्दाखेरि पछि गएर यो प्रोडक्सन र अब्जर्प्सनको प्रक्रिया अवरुद्ध भएर हाइड्रोकेफलस हुने या चाहिँ कियारी वान मालफर्मेसन भन्छ यो चाहिँ, या चाहिँ ड्यान्डी वार्कर मालफर्मेसन भन्छ, यिनीहरू चाहिँ कन्जेनाइटल्ली आउने रोगहरू भयो भने अक्वायर्डमा चाहिँ जेनरली या त ओभर प्रोडक्सन गर्ने अक्वायर्ड कजेसहरू भनेको चाहिँ ट्युमरहरूले गर्दाखेरि कुनै कुनै ट्युमरले धेरै प्रोडक्सन गराइदिन्छ, त्यसले गर्दाखेरि हुन्छ।
प्रिमच्योर
र अब्स्ट्रक्टिभ अक्वायर्ड कजेसहरूमा चाहिँ जेनरली एक किसिमको ट्युमर पनि हो, ट्युमरले पनि बाटो बन्द गराउन सक्छ, साथसाथै कहिले ब्लिडिङ भयो, चोट लाग्यो, त्यसले गर्दाखेरि चाहिँ दिमागको पानी घरहरूमा त्यो बस्दियो, क्लट भएर बस्दियो भने त्यसले अब्स्ट्रक्सन गराउन सक्छ। एउटा चाहिँ कहिले कहिले मेनिन्जाइटिस हुन्छ बच्चाहरूमा, मेनिन्जाइटिसको कारणले गर्दाखेरि अनि पछि गएर जस्तो ट्युबरक्लोसिसको कारणले हुँदाखेरिको मेनिन्जाइटिस भयो, यिनीहरूले चाहिँ त्यसरी ब्लक गरिदिन सक्छ पछि गएर। र एउटा मैले यो भन्नुपर्ने या भन्न छुटाएको चिज चाहिँ के हो त भन्दाखेरि एक्विडक्ट भन्ने हुन्छ बच्चाहरूमा मोस्ट कमनली देखिने, यसको अब्स्ट्रक्सन पनि हो, जुन चाहिँ can be acquired, can be congenital. यो इन्फेक्सनहरूको कारणले गर्दाखेरि यो सानो थर्ड भेन्ट्रिकल लाई चाहिँ फोर्थ भेन्ट्रिकलसँग जोड्ने बाटो हो। यसमा चाहिँ अब कहिले ट्युमरले अब्स्ट्रक्ट गरिरहेको हुन्छ, कहिले चाहिँ कन्जेनाइटलले त्यहाँनिर स्टिनोसिस या फर्किङ या सेप्टम बनेर त्यसले गर्दाखेरि चाहिँ ब्लक हुन्छ। सो ब्रडली डिभाइड गर्दाखेरि यी कारणहरू हुन्।
यी कारणहरू हुन्छन्। सो डाक्टर साहब, मैले रिसर्च गर्ने क्रममा चाहिँ यसका प्रकारहरू पनि छन् भनेर पत्ता लगाएँ होइन। सो कसरी चाहिँ यसलाई डिभाइड गरिएको छ, विभाजित गरिएको छ र कसरी बुझ्न सक्छौँ?
अब अघि मैले भने जस्तो कारणको हिसाबले त्यो भयो। अब अर्को डिभिजनको चाहिँ कम्युनिकेटिङ र अब्स्ट्रक्टिभ। कम्युनिकेटिङ भनेको सबै पानी घरका बाटाहरू सबै खुल्ला छन् तर हाइड्रोकेफलस भइरहेछ। यो चाहिँ जेनरली अब्जर्प्सनसँग रिलेटेड छ, अब्जर्प्सन हुन पाएन भनेदेखि कम्युनिकेसन त छ तर हाइड्रोकेफलस भइरहेछ। अब जस्तो टिबी भयो, टिबीको कारणले गर्दाखेरि अब कीटाणुको वरिपरि बन्ने वेब्सहरू या त्यसलाई चाहिँ इन्फ्लामेसन भन्छ, त्यसलाई कीटाणुलाई मार्नको लागि हाम्रो शरीरले प्रड्युस गर्ने विभिन्न सेल्सहरू सँगसँगै इम्युनोग्लोबुलिन्स, यिनीहरू सबैले गर्दाखेरि एउटा अलिक बाक्लो बनाइदिन्छ, जसले गर्दाखेरि चाहिँ सोसिनुपर्ने ठाउँ भनेको एराक्नोइड ग्रानुलेसन्स भन्छ, तिनीहरूमा ब्लक भइदियो भनेदेखि त्यस्तोले गर्दाखेरि हुनेलाई चाहिँ कम्युनिकेटिङ भयो। र कुनै पनि यो Lateral ventricle, third ventricle, fourth ventricle, यसबाट बाहिर निस्किने र मेरुदण्डमा जाने, यो कुनै पनि पार्टमा अब्स्ट्रक्ट भयो भनेपछि चाहिँ त्यो अब्स्ट्रक्सन चाहे कन्जेनाइटल रूपले होस्, अघि मैले भने जस्तो एक्विडक्टल स्टिनोसिसले गर्दा होस्, या ट्युमरहरूले दिमागमा विभिन्न ठाउँमा बन्ने ट्युमरहरूले गर्दाखेरि थिचिएर त्यो बाटोहरू बन्द भएको कारणले गर्दाखेरि हुने हाइड्रोकेफलसलाई चाहिँ अब्स्ट्रक्टिभ हाइड्रोकेफलस भन्छ। सो यो ब्रडली यसरी डिभाइड गर्न सकिन्छ।
डिभाइड गरिएको छ। डाक्टर साहब, यो प्रिभेन्टेबल चाहिँ छ कि छैन? यसलाई रोक्न सक्छौँ हामी?
अब यो चाहिँ अब अलिकति कस्तो खालको क्वेसन भयो त भन्दाखेरि ठ्याक्कै सोद्धाखेरि त छैन, तर मानिलियो ट्युमरले गर्दाखेरि हाइड्रोकेफलस हुन थालेको छ, समयमै ट्युमरको उपचार गर्न पायो भने त अब त्यो हाइड्रोकेफलस हुँदैन, किनभने हामीले बाटो खोलिदियौँ। अब डिरेक्टली त हाइड्रोकेफलसको उपचार गरे होइन, हाइड्रोकेफलस त प्रिभेन्ट भयो। त्यसरी हेर्दाखेरि या अरू कुनै हुन्छ नि मेनिन्जाइटिस टाइमली ट्रिटमेन्ट गऱ्यौँ भने हाइड्रोकेफलस हुन पाउँदैन है, त्यसरी त हो। तर हाइड्रोकेफलस एज सच चाहिँ हुन्छ नि जुन कन्जेनाइटल या बच्चाहरूमा अन्य कारणले देखिने हाइड्रोकेफलस चाहिँ ठ्याक्कै प्रिभेन्टेबल चाहिँ हुँदैन।
ओके, यसको डायग्नोसिस प्रोसेसमा नै जाउँ होइन, कसरी चाहिँ हामीले यसको डायग्नोस चाहिँ गर्न सक्छौँ?
हजुर हजुर। अब डायग्नोसिस भन्ने चिज चाहिँ तिनवटा चिजमा आधारित भएर कुनै पनि रोगको डायग्नोसिस गरिन्छ। एउटा चाहिँ बिरामीले लिएर आउने हिस्ट्री, उसलाई के भएको छ भनेर भन्छ, या बच्चाको आमाले मेरो बच्चाले यस्तो गर्छ भनेर भन्नुहुन्छ। स्पेसल्ली अघि मैले भने जस्तै सानो बच्चा छ भने नखाइदिने, रोइराख्ने या रुँदै नरुने, सुतेको सुते हुने, तारन्तार बान्ता गर्ने, खाएको के पटक्कै नजाने, अलि ठुलो भयो भनेदेखि टाउको दुख्यो भन्ने र पछि गएर सुतेको सुते हुने या सिजर आउने, यो चाहिँ सिम्टमहरू भयो। साइनहरू चाहिँ अब नियोनेट्स अलि ठुलो या अलि ठुलो त्योभन्दा अझ ठुलोमा चाहिँ साइनहरू पनि फरक हुन्छ। विशेष गरी बच्चाहरूमा, सानो बच्चाहरूमा चाहिँ टाउको सर्कमफ्रेन्स बढ्ने, अनि अघि मैले भनेको जस्तो आँखा पल्टाउने, गेडी तल आँखी भौँ माथि गर्दाखेरि सनसेटको साइन जस्तो भनेर भन्छौँ, र टाउको छाला बाहिर नै रगतका नलीहरू मजाले प्रमिनेन्ट देखिने। अब अलि ठुलो भएपछि चाहिँ धेरै साइन्सहरू हुँदैन, बेसिकल्ली सिम्टम्सकै आधारमा र कहिले कहिले फन्डोस्कोपी भन्छौँ, हामीसँग विशेष यन्त्र हुन्छ जसले चाहिँ आँखाको नानीबाट भित्र हेर्न सकिन्छ। त्यसमा चाहिँ प्यापिलिडेमा भनेको त्यहाँ भएको आँखाको नसाको ठ्याक्क टाउको भन्छौँ, त्यहाँ चाहिँ अप्टिक कप हुन्छ, त्यो चाहिँ कप जस्तो हुनुपर्ने ठाउँमा चाहिँ त्यो अलि फिजल आउट भएको या हेजी हुँदै गएको त्यसलाई प्यापिलिडेमा भन्छौँ। त्योबाट छुट्याउन साइन्सहरू चाहिँ त्यो भयो। अब डायग्नोसिस नैको लागि चाहिँ इमेजिङ नै चाहिन्छ। सानो बच्चाहरूमा भर्खर जन्मेकोमा टाउको ठुलै हुँदा गरेको या प्रिमाच्योरहरूमा चाहिँ अल्ट्रासाउन्डबाट पनि डायग्नोसिस हुन्छ, किनभने उहाँहरूको या बच्चाहरूको हड्डी जोडिसकेका हुँदैन। तर अलि ठुलो हुँदै गइसकेको बच्चाहरूमा चाहिँ सिटी स्क्यान र अब त्यस्तै सूक्ष्म रूपको कारणै पत्ता लगाउनु पऱ्यो भने कहिले कहिले एमआरआई। सो यो सबै जाँचहरूको सिक्वेन्सले चाहिँ हाइड्रोकेफलस डायग्नोसिस गर्न सकिन्छ।
डायग्नोस गर्न सक्छौँ। मैले यो पनि सोध्न चाहेँ, बच्चाहरूको अब टाउको चाहिँ ठुलो हुँदै जान्छ नि होइन, त्यो हुनुको कारण चाहिँ के हो?
2 वर्षभन्दा मुनि चाहिँ सुचर लाइन्सहरू हुन्छ, हाम्रो हरेक हड्डीहरू टाउकोमा जोडिसकेको हुँदैन है। अब यो फ्रन्टल बोन भन्छ, parietal bone, occipital bone, temporal bone, यिनीहरू सबै टाउको बोनको सेपरेट सेपरेट बोन्सहरू हो जुन चाहिँ एकअर्कामा फ्युज भइसकेको हुँदैन। त्यो चाहिँ जेनरली 2 वर्षको अराउन्डमा चाहिँ अब हामीले तेल सेल लगाउँदाखेरि बच्चाहरूलाई पनि याद गरे होला, एउटा गिलो तालु हुन्छ, हो त्यो भनेको फ्युज नभइसकेको ठाउँ हो, पछाडिपट्टि पनि त्यस्तै अलि सानो हुन्छ। ती सबै चिज चाहिँ फ्युज नभएको अवस्थामा हाइड्रोकेफलस अब भनेको त त्यहाँनिर पानीको अमाउन्ट बढ्यो, पानीको अमाउन्ट बढेपछि पहिला ब्रेनलाई थिच्छ, ब्रेनलाई थिचेपछि अझ प्रेसर बाहिर भइसक्यो, मतलब थिच्दै गएपछि चाहिँ त्यो बोनलाई नै त्यसले धकल्न थाल्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूमा यो फ्युज बोन्सहरू फ्युज हुनुभन्दा अगाडि हाइड्रोकेफलस भयो भने चाहिँ टाउको प्रष्ट रूपमा ठुलो हुँदै जान्छ।
ओके, ठुलो देखिँदै जान्छ।
हजुर
ओके, सो अब रोग लागिसकेको छ होइन, अब यसलाई डेफिनेटली पनि हामीले उपचारतिर त लाग्नु नै पर्छ। सो यसको ट्रिटमेन्ट प्रोसेसको कुरा गरौँ न डाक्टर साहब।
हजुर। अब यसको चाहिँ अब एकदमै प्रिमच्योर बच्चा छ भनेपछि चाहिँ डाइरेक्ट ट्रिटमेन्टमा जान सकिँदैन। अघि मैले भने प्रिमाच्योरमा देखिने रगत जमेको कारणले गर्दाखेरि हुने हाइड्रोकेफलसहरूमा चाहिँ हामीले पहिला बच्चा 2.5 किलो एटलिस्ट होस् भन्ने चाहन्छौँ निश्चित अपरेसन गर्नुभन्दा अगाडि। र साथसाथै ब्लड भनेको त प्रोटिन कन्टेन्ट हाई भएको चिज हो, प्रोटिन कन्टेन्ट पनि 100 भन्दा कम भएको भएको होस् भन्ने हामी चाहन्छौँ। त्यतिन्जेल चाहिँ हामी सानो सानो बच्चाहरूमा चाहिँ टेम्पोराइजिङ मेजर भनेको निडलले नै पानी तानिदिने, समय समयमा अल्ट्रासाउन्ड हेर्दै पानी तानिदिने र त्यत्रो भइसकेपछि चाहिँ मात्रै निश्चित प्रक्रिया गर्ने त्यो गर्छौँ। अब हाइड्रोकेफलस बिना कारणको या अघि मैले भनेको जस्तो कन्जेनाइटल रूपले अथवा केही कारणले अब्स्ट्रक्सन भयो तर अरू मेजर ट्युमरहरू केही पनि छैन भनेदेखि चाहिँ यसको उपचारको दुईवटा मेन उपाय हुन्छ। एउटा चाहिँ पाइप लगाउने, जसलाई भेन्ट्रिकुलो पेरिटोनियल सन्ट भन्छौँ, जुन चाहिँ मस्तिष्कबाट आमाशय या यो पेरिटोनियल क्याभिटी भन्छौँ त्यसमा लगेर एउटा पाइपको माध्यमबाट छाला मुनि मुनिबाटै त्यो तर्काउने एउटा अपरेसन हुन्छ।
ओके,
र अर्को चाहिँ यो पाइप नलागिकन कुनै कुनै अवस्थामा चाहिँ एन्डोस्कोपिक थर्ड भेन्ट्रिकुलोस्टमी भन्छौँ, मस्तिष्कमा एन्डोस्कोप हालेर त्यो थर्ड भेन्ट्रिकलमा गएर त्यसबाट तलपट्टि अर्कै बाटो बनाउन सक्छौँ, जसरी कुलो खनिन्छ त्यो पनि गर्न सक्छौँ। र अर्को फोर्थ चाहिँ अब डेफिनेटिभ जे कारणले गर्दाखेरि हाइड्रोकेफलस भएको, जस्तो ट्युमरले बाटो छोपेर अब्स्ट्रक्ट गरेर भएको छ या कुनै ट्युमरले ओभर प्रड्युस गरेर भएको छ भने त्यो ट्युमरको उपचार गरेपछि अनि त्यसपछि यो हाइड्रोकेफलसको उपचार हुन्छ।
यो के पूर्ण रूपले नै उपचार सम्भव छ यसमा?
अब यो कहिले कहिले चाहिँ जस्तो बच्चा आयो, यही एक्युडक्टल स्टेनोसिस छ, एन्डोस्कोपिक थर्ड भेन्ट्रिकुलोस्टोमी गरिदियो, त्यसपछि उसलाई अरू केही गर्नै पर्दैन है।
पर्दैन।
तर कहिले कहिले कस्तो हुन्छ त भन्दाखेरि स्पेसली हामीले भेन्ट्रिकुलर पेरिटोनियल सन्ट लगाएको पेसेन्टहरूमा कहिले कहिले के हुन्छ त भन्दाखेरि अब सन्ट भनेको त बाहिरी मटेरियल हो, त्यो मटेरियलमा इन्फेक्सन हुनसक्छ, उही घरको प्लम्बिङ जस्तो कहिले ब्लक हुनसक्छ, कहिले पेरिटोनियल क्याभिटीले नै सोच्नै नसक्ने अवस्था भइदिन्छ। त्यस्तो भयो भने चाहिँ ट्रिटमेन्ट पर्मानेन्ट हुँदैन। कहिले कहिले हामीले पेटको ठाउँमा चेन्ज गरेर मुटुमा भेन्ट्रिकुलो एट्रियल सन्ट गर्नुपर्ने हुन्छ र कहिले कहिले फोक्सोको क्याभिटीमा भेन्ट्रिकुलो प्लुरल सन्ट गर्नुपर्ने हुन्छ। सँगसँगै यो पाइपमा या यो भेन्ट्रिकुलर जुन मैले भने भित्रभित्र राखेको पाइपमा इन्फेक्सन भयो भने त्यो फाल्नुपर्ने, फालेर एक्सचेन्जै गर्नुपर्ने हुन्छ। अब बाहिरतिर चाहिँ कस्तो हुन्छ भने इन्सुरेन्स ड्रिभन पनि हुन्छ, सँगसँगै अब यो अरू मल्टिपल खालको साइफोन डिभाइस भएको या चाहिँ बाहिरैबाट प्रेसर कन्ट्रोल गर्न मिल्ने खालको भेन्ट्रिकुलो पेरिटोनियल सन्ट पाउँछ। जस्तो मैले तालिम लिएको बस्टन चिल्ड्रेन हस्पिटल अमेरिकामा चाहिँ बच्चाहरूमा 18, 19, 20 पटकसम्म यो चेन्ज गर्थे।
गर्दैन।
परिवार अब उनीहरूको इन्टेलेक्चुअली पनि उनीहरू अगाडि छन्, सँगसँगै अब एक्सेप्टेन्स पनि बढी छ अनि सबै हरसम्भव प्रयास पनि गर्न सक्छन्, उनीहरूको फाइनेन्सियली क्यापासिटी पनि छ। त्यही भएर महँगो महँगो खालको सन्ट राख्ने, चेन्ज गरिराख्ने आवश्यकता परे अनुसार त्यो गर्छ भने हाम्रोमा जेनरली अब धेरैचोटि भयो भने धेरैचोटि भयो अब भइहाल्यो भन्ने पनि पेरेन्ट्सहरूको हुन्छ, धेरै दुःख नदिउँ बच्चालाई भन्ने पनि हुन्छ। सो त्यो कारणले पनि र फाइनेन्सियल इस्युले गर्दाखेरि हामी चाहिँ फिक्स्ड प्रेसर सन्ट भनेको 5, 10, 15 सेन्टिमिटर अफ वाटर सम्मको ओपनिङ प्रेसर भएको फिक्स सन्टहरू जुन अलिक सस्तो पर्छ इन्डियन मेड, त्यो युज गर्ने गर्छौँ। अब त्यो छ। अब त्यो कारणले गर्दाखेरि कुनै चाहिँ अब जस्तो अब ट्युमरले गर्दाखेरि भएको हाइड्रोकेफलस छ, ट्युमर निकाल्यौँ, कहिले कहिले बाटो खुल्छ, त्यसपछि त्यो पनि पर्मानेन्टली क्योर भयो। सो एभ्री केस छुट्टै छुट्टै किसिमको हुन्छ।
छुट्टै छुट्टै नै हुन्छ।
अब हाम्रो अनुभव चाहिँ 9 पटक 10 पटकसम्म सन्ट चेन्ज गरेको अनुभव हाम्रै हस्पिटलमा पनि छ।
ओके, सो डाक्टर साहब, यस हामीले धेरै नै कुराहरू थाहा पायौँ होइन पेडियाट्रिक हाइड्रोकेफलसको बारेमा। अहिले पनि हाम्रा भ्युवर्सले केही प्रश्नहरू पठाउनुभएका छन्, म त्यो प्रश्न लिन चाहन्छु। पहिलो प्रश्न रहेको छ, Sir, I am 4 months pregnant and recently did an ultrasound. Doctor says there is water in baby's brain after watching USG. I am really worried. What would you advise? भनेर सोध्नु भएको छ।
4 मन्थ्समा अब हाइड्रोकेफलस देखिएको छ भने मेन चाहिँ अब अहिले त फिटल एमआरआई पनि हुन्छ, फिटल एमआरआई पनि गरेर हेर्न पर्यो ठ्याक्कै के कारणले गर्दाखेरि भएको छ होइन। कहिले कहिले चाहिँ सेरेब्रल म्यान्टलै नबनिकन पुरै पानी मात्रै छ भनेदेखि त्यस्तो प्रेग्नेन्सी कन्टिन्यू गरेर पनि फाइदा नहुन सक्छ, किनभने भोलि गएर बच्चा जन्मेपछि पनि उसको मस्तिष्कले हो सबै हाम्रो गभर्न गर्ने, त्यो नै नभइसकेपछि काम हुँदैन, एक्सपेक्टेसन हाई राख्नु हुँदैन यस्तो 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 केसेसहरूमा। अब कहिले कहिले चाहिँ बोर्डर लाइन मात्रै पानीको घर ठुलो हो भने मोनिटर गर्छौँ, maybe 1 or 2 weeks down the line फेरि अल्ट्रासाउन्ड गरेर कतिको कुन दरको बढिरहेको छ, के कारणले हो, त्यो चिजहरू हेर्नुपर्ने हुन्छ। र अब नेपालको कानुनले चाहिँ अब अस्वस्थ बच्चा हुने अवस्थामा चाहिँ टर्मिनेसन अफ प्रेग्नेन्सीलाई लिगलाइज गरेको भएर बाहिर जस्तो कतिवटा देशमा यो सुविधा छैन, त्यो भएको भएर अब एक फेर डक्टरसँगको सल्लाहमा एक्सपेक्टेसन के हो, राम्रो हुने आउटकम जस्तो देखियो भने चाहिँ डेलिभरी पछि निश्चित उपचार गर्न मिल्ने खालको पनि हुनसक्छ। तर यो सँगसँगै अरू कन्जेनाइटल मालफर्मेसन छ होइन, भोलि गएर बच्चा जन्मिसकेपछि दुःख पाउने स्थिति छ भनेदेखि चाहिँ टर्मिनेसन पनि एउटा अप्सन हुनसक्छ।
ओके, अर्को प्रश्न लिन चाहेँ। डाक्टर साहब, मेरो पहिलो सन्तानलाई हाइड्रोकेफलस, मेनिन्जाइटिस र सेप्सिस थियो ड्युरिङ my pregnancy. Second प्रेग्नेन्सीमा पनि यो हुने चान्स कतिको छ अथवा अर्को बेबीलाई नहुन के गर्नुपर्छ भनेर सोध्नुभएको छ।
अब मेनिन्जाइटिस, सेप्सिस भनेको त इन्फेक्सनको पार्ट हो, इन्फेक्सनले गर्दाखेरिको हाइड्रोकेफलस भन्ने मैले बुझेँ। यो त अब नेक्स्ट प्रेग्नेन्सीमा जाने कुरा भएन, प्रोभाइडेड हजुरले अब टाइम एन्ड अगेन स्पेसली डेलिभरीको बेलामा हो यो सङ्क्रमण आमाबाट बच्चामा जाने भन्ने कुरा। सो त्यतिखेर चाहिँ अलिक केयरफुल, आफ्नो गाइनोकोलोजिस्टसँग पहिले नै युरिन इन्फेक्सन छ कि छैन आफूलाई आमालाई त्यो सबै चेक गराएर यदि इन्फेक्सन पहिल्यैदेखि प्रिभेन्टेड रूपले गर्नुभयो भनेदेखि त्यसरी प्रिभेन्ट हुन्छ। तर यो वंशानुगत चाहिँ देखिएन, त्यो भएर फर्स्ट चाइल्डमा त्यस्तो भयो भन्दैमा सेकेन्ड चाइल्डमा हुने सम्भावना देखिएन।
Okay. Dear doctor, I'm almost 5 months pregnant. Doctor told me that the unborn child has hydrocephalus and asked me for an abortion immediately, but I don't want to do so. Can the child be treated? भनेर सोध्नु भएको छ।
If it's just hydrocephalus, नेपालमा त यसको उपचार सम्भव छैन क्लियरली भन्नुपर्दा।
छैन।
किन भन्दाखेरि अब जो डक्टर साहबले हेर्नु भएको के अब भन्नाले अब कुनै कुनै ट्रिटेबल इन्ट्रायुटेराइन रूपले पनि ट्रिटेबल, कुनै विदेशमा चाहिँ रिसर्चको रूपमा जसरी अब मेनिङ्गोमाइलोसिलको कारणले गर्दा हाइड्रोकेफलस भएछ भने बच्चा पेटमै हुँदाखेरि नै अपरेसन गरेर फिटोस्कोपिक अपरेसनहरू गर्छ, मिल्छ।
ए, त्यो मिल्छ, त्यो सुविधा यो छैन नेपालमा।
तर नेपालमा छैन, त्यो नेपालमा छैन। अब हाम्रो निकट नेक्स्ट विक हाम्रो एउटा कन्फरेन्स आउँदैछ, न्युरो हस्पिटलले अर्गनाइज गर्न थालेको, त्यसमा चाहिँ एकजना डक्टर साहब बेलायतबाट आउँदै हुनुहुन्छ, उहाँले चाहिँ फिटोस्कोपिक सर्जरीहरू गर्नुहुन्छ, तर नेपालमा यो पोसिबल छैन। That's why I think plus अब हाइड्रोकेफलसमै चाहिँ अपरेसन गरिहाल्ने, सन्ट हालिहाल्ने भन्ने कुरा रिसर्च प्रुभन पनि छैन। त्यो कारणले यदि डाक्टर साहबले सबै चिज हेरेर अबोर्सन नै सल्लाह दिनुभएको छ भने ट्रिटिङ डक्टरले जे भन्नुभएको छ त्यो नै सही हुन्छ जस्तो मलाई लाग्छ।
ओके, र हाम्रो भ्युवरको तर्फबाट अन्तिम प्रश्न रहेको छ। Respected doctor, my brother's son is 7 years old and recently diagnosed with hydrocephalus. Doctor suggested for shunt, but the parents are scared. Is it safe? भनेर सोध्नु भएको छ।
अब सन्ट प्रोसिजर आफैमा चाहिँ त्यति ठुलो न्युरोसर्जिकल अपरेसन होइन। सन्टको अपरेसन गर्दाखेरि दुई चारवटा हामी एकदम बेसिक अपनाउने चिजहरू भनेको चाहिँ इन्फेक्सन नहोस् भन्नको लागि अपरेसन थिएटर हुन त त्यसै पनि स्टेराइल एरिया हो, तर हामी सकभर सबैभन्दा सिनियर मोस्ट र सबैभन्दा एक्सपिरियन्सले सबैभन्दा छोटो समय लगाएर एकदम कम मान्छेको मुभमेन्टमा पनि हाम्रो शरीरबाट कीटाणुहरू झर्छ, एकदम कम मुभमेन्ट गराएर सन्ट हाल्छौँ। जस्ट because procedure आफैमा कम्प्लिकेसन नभए पनि भोलि गएर सन्टमा इन्फेक्सन भयो, ब्लकेज भयो, इन्फेक्सन हुन्छ जेनरली एकदम धेरै खालको धेरै कीटाणुहरू छ भने कहिले कहिले लो ग्रेड इन्फेक्सन भयो भने पछि गएर ब्लकेज हुन्छ, त्यसले गर्दाखेरि रिपिटेडली चेन्ज गर्नुपर्ने हुन सक्ने कारणले गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ। अदर देन that procedure आफैमा चाहिँ एकदम ठुलो रिस्क भएको प्रोसिडर होइन। अब स्मल कम्प्लिकेसन्स भनेको इन्ट्रा अपरेटिभ देखिने भनेको कहिले कहिले ठाउँमा पुगेन होइन भनेदेखि चाहिँ राम्रोसँग ड्रेन गर्दैन, या पेटमा हाल्दाखेरि आन्द्रामा प्वाल पऱ्यो होइन, किनभने पेटमा त आन्द्रा पनि मतलब आमा यो क्या पेरिटोनल क्याभिटीमा आन्द्रा हुन्छ, पित्तथैली हुन्छ, लिभर हुन्छ, तर त्यो इन्जरी हुने सम्भावना एकदमै कम हुन्छ, किनभने हामी जेनरली जेनरल सर्जरीको तालिम लिएरै न्युरोसर्जन बन्या हुन्छौँ र यो कारणले गर्दाखेरि चाहिँ त्यति ठुलो रिस्क छैन। त्यो कारणले जहिले पनि अपरेसन भनेको रिस्क भर्सेस बेनिफिटको हो। हाइड्रोकेफलस डायग्नोज छ भनेपछि त अपरेसन नगर्नु चाहिँ बढी रिस्की भयो नि, त्यो कारणले म चाहिँ गर्न नै, यदि डाक्टर साहबले हेरेर अपरेसन गर्न सुझाव दिनुभएको छ भने सेफली गर्नुहुन्छ, गर्न नै सुझाव दिन्छु।
रिस्की हो भनेर भन्नुहुन्छ। सो डाक्टर साहब, यो हाम्रो भ्युवर्सका क्वेसनहरू हेर्दाखेरि अवेरनेसको कमी चाहिँ छ नै जस्तो लागिरहेको छ होइन? सिन्स तपाईँ यसमा स्पेसलाइज गर्नुहुन्छ, कतिको अवेरनेस चाहिँ पाइराख्नु भएको छ पेसेन्टहरूमा?
अब विशेष गरेर यो चाहिँ अघि मैले सुरुवातमा भने जस्तो पिडियाट्रिक बिरामी एक त हामी बच्चा भन्ने बित्तिकै एकदमै सेन्सिटिभ हुन्छौँ। अब मेरो पनि सानो सानो बच्चा छ, अब एकदम त्यो उपचार गर्न पनि जहिले पनि आफ्नै बच्चाको झल्को आउने भने जस्तो हुन्छ र पेरेन्ट्सलाई त झन् एकदम त्यो त छाँगाबाट खसे जस्तो हुन्छ, कुनै झन् टाउको अपरेसन गर्नुपर्ने भनेपछि। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरू अलिकति डराउने, अब अपरेसन भनेपछि त्यो छ, तर अब केही पनि नगर्दाखेरि झन् बढी रिस्की हुने सम्भावना हुँदाखेरि अब कस्तो भने न्युरोसर्जन या न्युरोलोजिस्टकोमा गएर एप्रोप्रिएटली काउन्सिलिङ भइसकेपछि चाहिँ त्यो बिस्तारै अब आमा बुवाहरू अब उपचार गराउनु नै हुन्छ जेनरली। अब कम्युनिटी लेभलमा अवेरनेस भनेको चाहिँ अब त्यही हो, मेनिन्जाइटिस या अरू अरू रोगहरू, ट्रिटेबल रोगहरू, ट्युमर्सहरू चाहिँ अब अहिले नेपालमा दक्ष जनशक्तिहरू छन्, नेपालमै उपचार सम्भव हुन्छ, सानो सानो बच्चाको पनि सफल उपचार हुन्छ भन्ने कुरा चाहिँ डेफिनेटली न्युरो साइन्स या न्युरोसर्जन्सहरू, न्युरो साइन्समा लागेको व्यक्तिहरूले चाहिँ अवेरनेस गराउन जरुरी नै देख्छौँ।
हजुर डाक्टर साहब, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो। भ्युवर्सहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि नेपालमा विशेष गरी न्युरोसर्जरी विधा एकदमै फस्टाउँदो छ। हामी नेपालमा 130 जना हाराहारीमा न्युरोसर्जन छौँ। त्यो कारणले गर्दाखेरि नसा सम्बन्धी या दिमागको रोग, मेरुदण्डको रोग भन्ने बित्तिकै हामी डराइहाल्नुपर्ने स्थिति कम्तीमा छैन न्युरोसर्जिकल फिल्डमा, त्यस्तो लाग्छ मलाई। र साथसाथै नेपालले कतिवटा कुरामा लिड पनि गरिरहेको छ, जस्तो कि अब हाम्रो आउँदो हप्ता न्युरोसर्जरी सम्बन्धी, न्युरोलोजी सम्बन्धी या न्युरोसाइन्स सबै इन्कर्पोरेट गरेर ठुलो कन्फरेन्स हुँदैछ, जसमा 60वटा त इन्टरनेसनल स्पिकरहरू आफ्नो टक्सहरू दिनको लागि आइराख्नु भएको छ भने 60जना हामी नेपालीहरूले टक्स दिइरहेछौँ भनेको we are at par with our international भन्छ नि कलिग्सहरू बराबरै छौँ। हो, उहाँहरू अलिकति टेक्नोलोजी वाइज अलिकति एडभान्समा हुनुहुन्छ, तर हामीले पनि त्यो टेक्नोलोजीहरू भित्रै राखेको छौँ। जस्तो अब हाम्रो हस्पिटलमा न्युरो नेभिगेसन सिस्टम भन्ने आएको छ, जसले चाहिँ मैले अघि भनेको थिएँ नि ठ्याक्क भेन्ट्रिकलमा पुऱ्याउनलाई गाह्रो हुनसक्छ भने त्यो न्युरो नेभिगेसन सिस्टम भएपछि प्लेनले त तल नहेरिकन ल्यान्ड गरे जस्तै त्यस्तो सन्टहरू सजिलै राख्न सकिन्छ। त्यसै गरेर अरू पनि चिजहरू एडभान्स भन्छ विश्वसँग कदममा कदम मिलाएर हामी पनि अघि बढिरहेका छौँ। त्यो कारणले धेरैवटा रोगहरू नेपालमै पनि उपचार मजाले गर्न सकिन्छ र विशेष गरी बाल बच्चाको उपचारमा पनि हामीले अब सतर्कताका साथ उपचार गऱ्यौँ, स्पेसली स्नायु सम्बन्धी, मस्तिष्क सम्बन्धी भनेदेखि उपचार विशेष गरी हाइड्रोकेफलसमा पनि भनेको उपचार सम्भव छ भन्न चाहन्छु।
हस्, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो स्नायु रोग विशेषज्ञ डाक्टर सागर कोइराला। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.